किर्तिपुरको डाँडोमै ल्यापटप चलाएर महिनाको 2 देखि 4 लाख रुपियाँ चाहिँ सजिलैसँग कमाउन सकिन्छ भने जस्तै नेपाल राष्ट्र बैङ्कको तथ्याङ्कले पनि यो कुरा चाहिँ बताएको छ कि समग्र आर्थिक वर्ष 2081-82 को 8 महिनाको तथ्याङ्क हेर्ने हो भने समग्र मुलुकमा चाहिँ 2 अर्ब 23 करोड 75 लाख रुपियाँ बराबरको चाहिँ यो सामाजिक सञ्जाल युट्युब, टिकटक, फेसबुक लगायतका सामाजिक सञ्जालबाट चाहिँ यस्तो रकम चाहिँ नेपालमा भित्रिएको स्थिति छ। र जुन चाहिँ यस 8 महिनाको अवधिमा हेर्ने हो भने औसतमा एक महिनामा चाहिँ 35 करोड रुपियाँ बराबर चाहिँ नेपालमा भित्रिने गरेको स्थिति छ। समग्र यस्तो प्रकारको आम्दानी भनेको समग्र मुलुकको उत्पादनमूलक क्षेत्रबाट चाहिँ उत्पादन नहुने भएर चाहिँ समग्र यसलाई चाहिँ नियन्त्रण पनि नगर्ने, सँगसँगै यसलाई प्रोत्साहित पनि नगर्ने, यसलाई चाहिँ समग्र स्वीकार मात्रै गर्न सकेमा मात्रै नेपालको चाहिँ आर्थिक विकासमा पनि यसलाई चाहिँ जोड्न सकिन्छ, जसबाट चाहिँ समग्र उद्यमशीलता होइन नवप्रवर्धनमा पनि यसले चाहिँ महत्त्वपूर्ण योगदान पुर्याउने चाहिँ देखिएको स्थिति छ।